Hello everyone, this is Hello Prime and I am Aman Pratap Adhikari, and we're going to talk about Nepal versus India SAFF Football Championship final. That's going to happen tonight at 8:45. You can watch it live on Action Sports. It's going to be hell of a fun because this is the first time that Nepal has entered the final of SAFF Football Championship. And with me in studio I have, उहाँले मलाई ब्युटिफुल भन्नुभएको छ हैन, उहाँ चाहिँ ब्युटिफुल अभिलाषाजी रे हैन।
Thank you.
अगाडिपट्टि नामभन्दा अगाडि त्यो जोड्नै पर्छ भन्ने चाहिँ यहाँ कन्ट्र्याक्ट साइन गरेर म आएको छु आज।
Well, you all know that's a lie, होइन? म कहिले त्यस्तो भन्दिनँ भनेर, किनकि हाम्रो viewers
यहाँ पेपर छ, मसँग पेपर छ, there is a paper over here, contract paper छ यहाँ मसँग।
ओहो ओहो, Alright, so ठिक छ। आज चाहिँ एकदमै इम्पोर्टेन्ट डे र एकदमै एक्साइटिङ डे रहेको छ। एन्ड आज हामी फाइनली, लाइक, मैले चाहिँ यो क्वेसन सोध्नु पर्दैन कि तिमी कुन टिममा भनेर, because I know we are on the same team भनेर चाहिँ, होइन?
Are we?
Yes, yes, Nepal's national football team.
हाम्रो टिमको नाम के हो? Yay!
ये आज चाहिँ एकदमै खुसी लागिरहेको छ है मलाई। पर्सनली भन्यो भने चाहिँ I don't watch football a lot, होइन, तर त्यही पनि यो सोको कारणले गर्दाखेरि चाहिँ I learn a lot, होइन? मैले धेरै रिसर्च गरेँ एन्ड मलाई चाहिँ यतिसम्मको एक्साइटिङ लाग्यो र मलाई चाहिँ अहिले मनमा ढुकढुक भइरहेको छ कि ला बेलुका के हुने होला है, के हुने होला है भनेर।
ओके, जितिन्छ हौ, के हुन्छ भन्ने नै छैन। आज नेपालले इन्डियालाई जित्छ, that is it, सिद्धियो
वाह, जित्छ, सो 110% जित्छ भन्ने हामीलाई दावा छ है त, यो कुरा चाहिँ हुन्छ नि भनेर।
सिद्धियो। यार क्या कुरा गर्छ यार। So if we talk about SAFF Championship होइन, 28 years ago start भए तापनि इन्डियाले 7चोटि जितिसके तापनि नेपाल भने अहिलेसम्म फाइनल पनि पुगेको थिएन।
Exactly.
So this is the first time that Nepal has actually entered the final of the SAFF Football Championship. एउटा कुरा चाहिँ मान्छेहरू कहाँ कहाँ झुकिनुहुन्छ भने, लाइक अभिलाषाजी कस्तो भने, there is two tournaments, SAFF Football Championship and there is SAG, SAG, South Asian Games होइन। यो दुइटाको डिफ्रेन्स चाहिँ कस्तो हो भने तपाईँको SAFF Football Championship only football, so whereas SAG Games चाहिँ ओलम्पिक्स जस्तो कि there are so many games including football.
Football.
So त्यो साग गेम्समा चाहिँ फुटबल अन्तर्गत चाहिँ नेपालले 3चोटि फुटबल गोल्ड मेडल ल्याइसकेको छ।
Yes.
But यो साफ च्याम्पियनसिप फुटबलमा चाहिँ च्याम्पियनसिप नेपालले अहिलेसम्म फाइनल पनि पुगेको थिएन।
र I guess आजको दिन अबदेखि चाहिँ मान्छेहरू झुक्किन्नन् भन्ने मलाई लागिसकेको छ, होइन? Because for the first time 28 इयर्सको यो लामो हिस्ट्रीमा चाहिँ नेपालले सक्सेसफुल्ली आफ्नो स्ट्रङ पर्फर्मेन्स दिएर फाइनलमा पुगिसकेको छ, होइन?
एकदम
It's a big day for all of us भनौँ, होइन?
यस,
दसैँको खुसियाली त छँदैछ, त्यसको खुसियाली चाहिँ आजको दिन पनि यो छ कि साँझ म्याच हुँदैछ and we are so sure कि आज जित्ने छ नेपालले भनेर चाहिँ, होइन? वेल, आज चाहिँ एकदमै दमदार खतरा म्याच हुनेछ भन्ने मलाई चाहिँ लागिरहेको छ है।
मलाई पनि लागेको छ।
अह
हाम्रो एकजना साथीभाइ हुनुहुन्छ, football commentator, very famous football commentator of Nepal, Awas घिमिरेजी। आवास घिमिरेजी चाहिँ युजली नेपालमा गेमहरू हुँदाखेरि चाहिँ उहाँले कमेन्ट्री गरिरहेको हुन्छ अनि एकदम is very passion, he follows football very passionately भनौँ न होइन। He has something, he has a message for the Nepali team and let's see what he believes what's going to happen tonight होइन। आवासजीको एकचोटि क्लिप हेरौँ न हामी।
ल ठिक छ।
पहिला स्क्वाड राम्रै थियो होइन, तैपनि एउटा के म जहिले पनि भन्छु कि नेपाली टिममा एउटा एक्स फ्याक्टर मिसिङ छ भन्थेँ कि, अनि यसपालि चाहिँ हाम्रो कोच अब्दुल्ला अल मुतायरीको कारणले गर्दाखेरि त्यो एउटा मेन्टालिटी जुन सेट गर्नुभएको छ उहाँले, गेम प्ले त टिममा जहिले पनि हुन्छ, नयाँ कोच आउँछ, ज्याक स्टेफनोस्की थिए, त्यसपछि युवान कलिन आए होइन, हाम्रो जापानको कोच पनि आए, तर खेलाडीले राम्रो त खेल्छ नै, खेलाडीले राम्रो खेल्नलाई एउटा मेन्टालिटी बिल्ड हुनुपर्छ कि अपोनेन्टसँग नआत्तिने, एउटा गेम प्लेको बेला राम्रो खेल्ने। अहिले याद गर्नु, नेपालले मिडफिल्डमा बल धेरै खेलाउँछ होइन, मैले अहिलेसम्म हेरेको फुटबलमा धेरै कम नेपालले बल मिडफिल्डमा खेलाएको छ कि। अनि एउटा फुटबलमा एउटा ठुलो राम्रो भनाइ छ, game of football is always won and lost in the midfield भन्छ कि। जब मिडफिल्डमा कुनै टिम तगडा हुन्छ, बार्सेलोनाको इक्जाम्पल लिउँ, स्पेनको इक्जाम्पल लिउँ, मिडफिल्डमा स्ट्रङ भयो भने त्यो टिमले जित्छ। अनि अहिले नेपालको गेममा एउटा नयाँ कुरा के देख्न पाइरहेछ भने हामीले चाहिँ बल पोजेसन पनि होल्ड गरिरहेछौँ, क्रस बल खेलिरहेछौँ, प्लेयर स्विच मजाले गरिरहेछौँ होइन। सो एउटा यो national futsal league, sorry Nepal super league जुन भयो त्यो पनि एउटा राम्रो पोइन्ट भयो क्या कोचलाई प्लेयर छान्न। पूजन उपरकोटीहरू जस्तो खेलाडी आयो, अब त्यसले गर्दाखेरि चाहिँ एउटा एक्सपिरियन्स र युथको मिक्स छ टिम।
अनि कोचको जुन मेन्टालिटी कोचले सेट गर्नुभएको छ टिममा, त्यसले गर्दाखेरि चाहिँ होपफुल छु यसपालि चाहिँ जित्छ भनेर। किनभने इन्डियासँग हामीले योभन्दा अगाडिको खेल जित्नलाई खेले होइन, हामीले ड्रको लागि एक पोइन्टलाई खेले हो कि। सो त्यो अगाडिको अरूको श्रीलङ्काहरूसँगको गेम र त्यो गेममा देखेर थाहा हुन्छ हामीले त्यो जित्न खेले होइन, धेरै प्लेयर अगाडि गएनन् होइन। सो आज चाहिँ हामी जित्नलाई खेल्छौँ कि, अनि आज चाहिँ 80 to 90% चाहिँ म नेपालले जित्छ नै भन्छ जस्तो लाग्छ मलाई,
जित्ने सम्भावना नजिक छ।
एकदम जस्तो लाग्छ मलाई। किनभने यो नै टाइम हो अब हामीले देखाउनलाई। अनि यो टिमले जितेको खण्डमा चाहिँ हामीलाई अब आउने नयाँ जेनेरेसनलाई एउटा इग्नाइट गर्छ कि ए नेपाली फुटबल गरेर त केही छैन भन्छन् नि, जुन छ यहाँ खेलाडीले मोफसल खेलबाट कमाउँछन्, ए डिभिजनबाट कमाउँछन्, अब सुपर लिगहरू पनि भइरहेछ, यहाँ फुटसल लिग पनि भइरहेछ कि। भनेपछि फुटबलको त स्ट्रक्चर त छ नि त नेपालमा। सो त्यो कुराले गरेर चाहिँ मलाई के लाग्छ भने अब चाहिँ यो जित्यो भने यो चाहिँ आइसिङ अन the cake हुन्छ जस्तो लाग्छ कि।
There you go. That was Avash, right? And excited त सबैजना छ नै। And I think ऊ चाहिँ लाइक यसपालि चाहिँ this is the time we're gonna actually win भन्नेमा चाहिँ I think is confident.
The trophy. एकदमै एकदमै। र उहाँले एउटा भन्नुभएको कुरामा चाहिँ मलाई के सोध्न मन लागेको छ भने उहाँले भन्नुभयो कि नेपाल र इन्डिया बिचमा ग्राउन्ड स्टेजमा जुन कम्पिटिसन भएको थियो, म्याच भएको थियो, त्यसमा चाहिँ ड्र गर्नको लागि खेलिएको भनेर भन्नुभयो, जित्नको लागि होइन, ड्र गर्नको लागि खेलिएको भनेर।
हो,
बट अनफर्चुनेटली इन्डियाले एक गोलले जितेको छ।
जित्यो।
सो यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
Different coaches have different thinking style होइन। हाम्रो जो कोच हुनुहुन्छ Al Mutairi, he is one of the brilliant coach that I've seen in Nepali footballing scenario for after a long time होइन। अनि उनले एउटा रिस्की मुभ लिए, that particular move failed that particular day. सबैजना 100% सधैँ साबित हुन्छ। It's a live thing, it's happening right in front of your eyes. It's not something तिमीले लेखेको छौ त्यो रिसाइट गरेर बनाइएको चाहिँ कथा होइन, फिल्म होइन यो। This is happening right in front of your eyes. So he studied India's team, he studied Nepal's team, he studied the situation. अनि उनले जुन मुभ बनाए त्यो दिनको लागि गलत भयो क्या।
Because mainly चाहिँ धेरैजना चाहिँ यस्तो तरिकाले खेल्नुहुन्छ कि like I have to win the match, जस्तो जस्तो म्याच होस्, नर्मल होस्, ठुलो होस् होइन।
या
अनि बट then commenter जो हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभयो कि ड्र गर्नको लागि मात्रै खेलिएको भनेर होइन। It was a very risky move होइन, जसमा चाहिँ एकदम
रिस्की मुभ थियो, तर यस्तो थियो like Nepal already had 6 points, इन्डियाको जम्मा थियो दुईवटा पोइन्ट, 2 पोइन्ट बुझ्यो, दुई गेम।
अह अह
अब इफ नेपालले त्यो गेम ड्र गरेको भए इन्डियाले त्यसभन्दा पछाडिको गेम जिते तापनि इन्डिया घर फर्किन्थ्यो क्या।
ओहो
Okay, so I think he was that was playing in his mind क्या अब्दुल्लाजीको चाहिँ।
अह ओके,
सो if आज मैले इन्डिया विरुद्ध ड्र मात्र गर्छु भने पनि we will be a winner, yeah safe, plus India will be out of the tournament.
safe प्लेसमा आउने भएन हामी चाहिँ। अह
India is the biggest name in the tournament होइन।
एकदमै।
सो त्यो चाहिँ I think it was in his mind.
तर मलाई चाहिँ के लाग्छ भने सबैजना जो जो फुटबललाई माया गर्नुहुन्छ होइन र एकदमै अपडेटेड हुनुहुन्छ, उहाँहरू चाहिँ अझै ह्याप्पी नै हुनुहुन्छ जस्तो लाग्यो, because to have a match against India is a great thing भनौँ होइन, and to win against India that is the greatest thing जस्तो लाग्छ है मलाई चाहिँ।
So फाइनलमा आज हामी जित्छौँ भनेर छ होइन।
यस।
Let's see what happens, let's be positive about the match होइन। अहिलेको लागि चाहिँ जुन ग्रुप चरणमा हामी इन्डिया विरुद्ध हारेका थियौँ, उक्त खेलको highlights let's have a look.
Hello and welcome to Ooredoo SAFF Championship 2020 match between Nepal and India. Mohun Bagan defender Pritam Kotal up front. Sunil Chhetri. Still Chhetri there. His shot is saved there by Kiran Kumar Limbu.
Sunil Chhetri
Very tight angle there.
getting past the Nepali defender there, but the angle was too tight.
This time Manveer Singh, a low cross forward by Kiran Kumar Limbu collects it there. Sunil Chhetri was waiting at the far post.
They're waiting patiently for their chance.
Suresh. Pritam Kotal to Yasir. There was Suresh in the box there by Sunil Chhetri. What a chance to score the first goal of this match. And what a chance there was. Wonderfully done there by Pritam Kotal, finding Suresh. His cutback was wonderful. Sunil Chhetri.
That's an open goal miss.
Yeah, there was a foul from Suman Lama. Brendan lifting the ball inside the box. Sunil Chhetri heads it.
This time again, it was straight into the hands of Kiran Kumar Limbu. Subhashish was the player. First it was Sunil Chhetri as his header wasn't directed at the goal, and defender Subhashish Bose had the chance.
Sunil Chhetri couldn't get his header
straight into the And again, collects it. Lifting the ball to Farukh Choudhary. He had said Sunil Chhetri there scoring the goal. He has done it again for Team India. The leader steps up when the team needed him the most. India needed a win here. They needed to score. Finally, it is Sunil Chhetri who scores the goal.
He'll be a relieved man, Sunil Chhetri. He's missed a couple of open chances. Massive goal for India.
And
he's found a bit of space. Finally, in behind that Nepal defense.
Lift from Farukh Choudhary was wonderful. And Nepal, wonderfully done there by Anjan Bista. He had Ayush Galan freely up and running there, but he decides to take the shot, goes wide.
And now puts India in a good position to reach the final.
Looking at the stats, we could see that India truly dominated the match.
So that was India beating Nepal 1-0. यो खेलको कारणले गर्दाखेरि चाहिँ नेपाललाई अन्तिम खेलमा एकदमै प्रेसर परेको थियो and Nepal had to get a result against Bangladesh, which fortunately we did, and we are in the
final finale. ये तर मलाई चाहिँ जुन त्यो म्याच भर्खरै अहिले हामीले हेऱ्यौँ नि होइन, एकदमै एक्साइटिङ, एकदमै राम्रो लाग्यो, इभन दो we lost होइन, because so many chances थियो। सुशान्तजी जुन हुनुहुन्छ इन्डियन फुटबल टिमको क्याप्टन, उहाँले चाहिँ गोल गर्नको लागि, तर हाम्रो गोलकिपर हुनुहुन्थ्यो, उहाँले चाहिँ कतिवटा बललाई रेजिस्ट गर्नुभयो क्या। That was very good होइन। त मलाई एउटा क्वेसन चाहिँ सोध्न मन लाग्यो, we were discussing it before होइन, सुशान्त छेत्री जुन Sunil Chhetri जो हुनुहुन्थ्यो उहाँले चाहिँ गोल गर्नु भए तापनि he wasn't celebrating too much होइन, एकदमै खुसी भएर एन्ड अल चाहिँ गर्नुभएको थिएन।
Sunil Chhetri.
So what's the reason behind it?
Sunil Chhetri is the captain of the Indian national team होइन, अनि उहाँको कनेक्सन चाहिँ नेपालसँग अलिकति गहिरो छ अनि उनको मामा घर पनि नेपालै हो।
हजुर।
His mom is Nepali अनि he's a Nepali speaking Indian citizen होइन। त्यो कारणले गर्दाखेरि I've seen a lot of time उनी नेपाल आउँदाखेरि नेपालको साथीभाइहरूसँग घुलमिल गर्दाखेरि अनि नेपाली टिम विरुद्ध क्लब गेम्स होस् कि नेसनल टिम गेम्समा होस् कि, he enjoys coming and talking to the Nepali crowd, Nepali people.
ओहो, yes.
अनि सबजना त्यो नेपाली भाषामै बोल्ने ओर्ने हुन्छ नि, he is so comfortable in Nepal because अब सिक्किम त एकदमै नेपाली स्पिकिङ ठाउँ नै हो। अनि युजली this happens किनभने उनको मनमा खुसी त छ, उसले इन्डियन सिटिजन हो, इन्डियाको लागि जिताएको छ, इन्डियाको रेकर्ड इन्टरनेसनल गोल स्कोरर हो होइन, एकदम बब्बाल खेलाडी हो, बट अगेन्स्ट नेपाल गोल गर्दाखेरि it's like scoring against मदरको land हो नि त, it's like mother land पनि हो होइन। So kind of like he is happy but still he will hold himself.
मनबाट चाहिँ अलिकता खिन्न चाहिँ भएको देख्न पाइन्छ होइन। वेल, उहाँले लाइक सर्ट आफ्नो सोसियल मिडिया इन्टरभ्यूको थ्रु पनि भन्नुभएको थियो कि नेपालको टिमलाई राम्रो तरिकाले प्रेज पनि गर्नुभएको छ होइन।
हजुर,
साथै he has said कि नेपालको मेन स्ट्रेन्थ भनेको युनिटी हो भनेर होइन, एकदमै युनाइट गरेर एउटा टिमको रूपमा खेल्ने भएको कारणले गर्दाखेरि नै फिनालेमा चाहिँ हामीलाई कठिन हुन जानेछ भनेर उहाँले भन्नु पनि भएको छ होइन।
एकदम एकदम डेफिनेटली
सो यस, I guess हामी चाहिँ यस्तो एउटा पोजिसनमा छौँ कि हामीले चाहिँ एक्सपेक्ट धेरै गर्न सक्छौँ कि टुडे हामीले ट्रफी ल्याउन सक्छौँ भन्ने कुरामा चाहिँ।
एकदम मजाले। सुनिल छेत्रीजीको एउटै मात्रै डर नै नेपालको चाहिँ युनिटी हो। त्यहाँनिर थोरै धक्का लागेको छ। अब आज अन्जन विष्टजी खेल्न पाउनुहुन्न। अब अन्जन विष्टजीकै गोलको जुन पेनाल्टी किक अगेन्स्ट बङ्गलादेश, उक्त गोलको कारणले गर्दाखेरि नेपाल फाइनलसम्म पुग्यो। अन्जन विष्टको त्यो गोल मात्रै भन्दाखेरि पनि the whole contribution to this whole tournament has been amazing. अनि उनलाई चाहिँ हामीले एकदम धेरै मिस गर्नेवाला छौँ आजको खेलमा। अभिलाषाजी, कस्तो हुन्छ भने कहिलेकाहीँ when you don't have your त्यो फर्ममा भएको प्लेयर भन्छु क्या। समटाइम्स the best player भनेको you need a player who's on form right now क्या। So I think Anjan Bista was that player. So फाइनलमा चाहिँ नेपाललाई उनी बिना चाहिँ अर्को अब एकजना कोही नयाँ प्लेयर, म हाम्रो डागी भाइ हुनुहुन्छ एकजना, उहाँ जस्तो एउटा घलान भाइ हुनुहुन्छ, उहाँ जस्तो player, this is the time for these youngsters to prove themselves कि they deserve to wear the national shirt.
एकदमै। र हाम्रो होप्स एन्ड हाम्रो ड्रिम्सहरू चाहिँ उहाँहरूकै काँधमा छ भनौँ होइन अहिलेको लागि चाहिँ होइन।
एकदम एकदम एकदम।
So we are so hopeful and we are so excited आजको म्याचको लागि चाहिँ। र एउटा आज भर्खरै एउटा स्याड न्युज पनि छ भनौँ न होइन, हाम्रो फुटबल टिमको कोच हुनुहुन्छ अब्दुल्लाजी, उहाँले पनि लाइक सस्पेन्सन अर्डर पाउनुभएको छ।
यस।
So that's a very sad news भनौँ होइन, and we are not sure कि कता के ट्रु हो के फल्स हो भन्ने कुरामा चाहिँ होइन। So what you wanna say about it? उहाँ हुनु भएन भने चाहिँ के एफेक्ट पर्छ होला टिमलाई, because you have been a captain आफ्नो टिमको पनि होइन?
सो अब म पनि एउटा क्लब लेभलमा आफ्नो टाइममा कोच गरेको मान्छे हो। अनि कोचको चाहिँ कस्तो हुन्छ भने, स्पेसली when I C Abdullah, उनी चाहिँ त्यो ठ्याक्कै त्यो टच लाइन भन्छौँ हामी, टच लाइनको सबै साइडमा बसेर चाहिँ he is giving instructions क्या, तैँले यो बिग्रेर यहाँ दौडी, तँ यो गर। He is a enthusiastic coach, a passionate coach होइन, who shouting instructions to his players, अनि प्लेयरहरूले सुनिरहेको हुन्छ, बुझिरहेको हुन्छ, दौडिरहेको हुन्छ होइन, त्यसले चाहिँ गाइड गरिरहेको हुन्छ क्या। अनि I think player are like चाहिँ उसको प्यासन र उसको इन्थुजियाजमले चाहिँ त्यो अझै भित्र पनि त्यो अझै बढेर जान्छ जस्तो लाग्छ क्या मलाई। And they understand him, they are connected to him होइन। तर जब अब आजको यो डबल सस्पेन्सनले गर्दाखेरि चाहिँ उनी बेन्चमा बस्न पाउँछन्, अगाडि गएर कराउन चाहिँ पाउँदैनन् होइन।
ओहो,
त्यसले गर्दाखेरि चाहिँ थोरै केही न केही चाहिँ नेपाली टिमलाई त्यो पनि अहिले मैले अञ्जन विष्टको मिसको कुरा गरेँ भनेपछि उनको पनि मिस चाहिँ हुन्छ। तर the similar to that Indian coach Stimac is also suspended and like that he will have to also त्यस बेन्चमै बस्नुपर्ने हुन्छ उनी पनि।
फलो the rules भनौँ न होइन, जे अर्डर रेगुलेसन्स छ त्यो फलो गर्नुपर्ने नि अवस्था चाहिँ आएको छ। Well, we will talk more about this यो बारेमा चाहिँ, because we are talking a lot, एकदमै एक्साइटिङ कुरा रहिरहेको छ।
Obviously.
सो यहाँले हेरेर हामीलाई साथ दिनुहोला। अहिलेको लागि चाहिँ हामी सर्ट ब्रेकतर्फ जाँदैछौँ, कतै नजानुहोला। We will be right back, keep watching us.
Welcome back to Hello Prime. We're talking about Nepal versus India, final of the SAFF Football Championship. That's going to happen tonight at 8:45. And me and Avilasha, beautiful Avilasha, we're both very, very excited and we're sending positive vibes from our studio to Maldives Male Football Stadium to all our players, all our teams and all our fans out there.
We are very excited.
So we're here with the positive. एउटा कुरा I've noticed in this tournament is like मालदिप्समा कतिजना नेपाली I think students and कतिजना कामदारहरू पनि त्यहाँ पुग्नु भएको रहेछ, साथीभाइहरू, and the fans are there क्या, त्यो फ्ल्याग, त्यो नेपालको फ्ल्याग उठाइराख्नु भएको छ, हल्ला गरिराख्नु भएको छ होइन। झन् त्यो थ्रो इनहरू गर्दाखेरि त त्यो लाइनकै साइडमा हुन्छ नि त होइन, कराइरहेको छ, त्यसले पनि एउटा गुड भाइब्स एन्ड एनर्जी दिन्छ कि, that's a good part in football.
एकदमै। यस, सपोर्टर्सहरू आफ्नै अगाडि आफ्नै नेपाली सपोर्टरहरू देख्न पाउँदाखेरि त आफूमा त्यति नै इन्थुजियाजम आइ नै हाल्छ होइन त?
एकदम एकदम एकदम।
एक्ज्याक्टली।
अनि स्पेसल्ली फुटबलमा जस्तो लास्ट इयर अनि इयर बिफोर चाहिँ कोभिडको कारणले गर्दाखेरि थ्रु आउट the world नै खाली स्टेडियममा फुटबल खेल्नु परेको थियो नि त।
सो
अनि प्लेयरहरू आफूलाई पनि हुन्छ नि त्यो चाहिँ ट्रेनिङ गरे जस्तो फिल हुन्थ्यो अरे क्या होइन, कोचले सिकाइरहेको छ, हामी ट्रेनिङ गरिरहेको छ, त्यो भित्रदेखिको एनर्जी एउटा जोस नै नआउने अरे क्या।
यस,
बट Now finally होइन, because everything is calming down, so that's a good part.
एकदमै। यो पनि सायद यो पनि म्याच पनि धेरै एक्सटेन्ड भएर अहिले अक्टोबरमा आएको हो नि होइन, कोभिडको कारणले गर्दाखेरि।
अब
सो यो पेन्डेमिकले चाहिँ सबै कुरालाई नै एफेक्ट गरेको छ नि भनौँ होइन।
एकदम एकदम
एन्ड we hope कि अब चाहिँ साँच्ची नै सिधै हुन्थ्यो भनेर चाहिँ होइन, because we don't wanna wait अरू पनि यस्तै म्याचहरू एकदमै डिले हुनको लागि चाहिँ होइन, किनकि यति एक्साइटमेन्ट भरिएर यति इगरनेसको साथ हामीले यहाँसम्म कुरिसकेको छौँ आजको स्पेसल दिनको लागि चाहिँ। र हामी सबैजना एकदमै एक्साइटेड छौँ र ममा चाहिँ अलिकति त्यो थ्रिल पनि आइरहेछ क्या,
कि अब जित्नुपर्छ आज भनेर। सो आज चाहिँ अभिलाषाजीले मोस्ट प्रोबब्ली एकदम आफ्नो टिभी अगाडि बसेर and praying for Nepal, rooting for Nepal, shouting for Nepal, come on Nepal भनेर चाहिँ तपाईँको आज फर्स्ट एक्सपिरियन्स हुनेवाला छ।
जित्नुपर्छ भनेर होइन। या, एकदमै। एकदमै म चाहिँ पलेटी मारेर होइन, अगाडि खानेकुरा राखेर मजाले चिच्याउने छु। एन्ड I always wondered कि म्याच हुँदाखेरि होइन, एकदमै राति राति हुँदाखेरि कतिजना कराउनु हुन्थ्यो कि बाहिर एरियामा, त्यो सुनेर पनि हेर्न जान मन लाग्थ्यो कि, तर मेरो मम्मीले कराउनु हुन्थ्यो राति सुत्नुपर्छ भनेर, you know Nepali पेरेन्ट्सहरू कस्तो हुन्छ भनेर। तर now I am grown up होइन, and I am also excited हेर्नको लागि चाहिँ। सो आजको म्याच चाहिँ म एकदमै मजाले हेर्नेछौँ, मनमा एक्साइटमेन्ट राखेर र अलिअलि डर पनि राखेर, because I want our Nepal team to win होइन, मनबाट नै।
अनि तपाईँको favourite player is the captain of the Nepali team नि त,
Yes, he's the goalkeeper, Kiran Ji. So yes, we are hooting for him and for the whole team भनौँ होइन।
Kiranji. क्या
डिफ्रेन्ट ठाउँमा नेपालमा बसेर, उहाँहरू त मालदिप्समा हुनुहुन्छ होइन, हामी यहाँ बसेर पनि, र उहाँहरूको लागि अलिकति एउटा नरमाइलो कुरा चाहिँ के पनि हुनसक्छ भने दसैँको टाइम पऱ्यो क्या होइन, उहाँले टिका लाउन आउनु पाउनु भएन। सो हाम्रो मनबाट चाहिँ हामीले हातैले टिका लगाइदिन नपाए पनि आशीर्वाद सबैजनाको चाहिँ उहाँको टिमको लागि छ।
हाम्रो हाम्रो ब्लेसिङ्स, हाम्रो सपोर्ट सधैँ छँदै नै छ होइन।
एकदमै एकदमै एकदम।
अनि फ्यु क्लिप्सहरू पनि आएको थियो, उहाँहरू साथीभाइहरू सबैजना आफू आफू बसेर, कोच अब्दुल्ला पनि सँगै बसेर, कोच अब्दुल्ला चाहिँ नेपाली क्याप लगाएर चाहिँ टिका लगाएर सबै चाहिँ।
यस, ढाका टोपी लाएर
So that's a harmony that we need, that's a family thing होइन।
exactly.
अब्दुल्लाजी is a part of the family now, right?
Yes. So I guess, do we have a call अहिलेको लागि चाहिँ?
हामीसँग कोही कलर हुनुहुन्छ अहिले? हुनुहुन्न?
सो यस, किनकि हामीसँग चाहिँ यहाँहरूको लागि ठुलो सरप्राइज छ भनौँ न होइन, अहिले एकैछिनमा कोही इम्पोर्टेन्ट मान्छे चाहिँ हामीसँग जोइन हुनुहुनेछ, तर त्योभन्दा अगाडि चाहिँ सो अमनजी कतिको एक्साइटेड हुनुहुन्छ आज बेलुकाको लागि?
राइट। आज बेलुकाको लागि
अह
last time I think I scared my neighbors.
Oh, चिच्चाएर।
Bangladesh विरुद्धको गेममा चाहिँ अब हामी 9 मिनटमै एक गोल पछाडि पर्यो। त्यसपछि त हुन्छ नि लाइक अब गोल हान्छ, अब गोल हान्छ, यो गर्न त्यो गर्न, एन्ड I shout होइन, it's like it's coming in from me होइन, एक्लै कराइरहेको छु, टिभी हेरिरहेको छु।
ओहो,
And I think I scared my neighbors, and specially when Nepal scored, I think my whole neighborhood knew कि नेपाल स्कोर्ड।
ओहो, नेपालले जित्यो भनेर चाहिँ होइन। सो यो साफ च्याम्पियनसिपमा चाहिँ होइन, सबैभन्दा एक्साइटिङ म्याच नेपालको चाहिँ कुन लागेको थियो?
फर्स्टमै लाइक हामीले मालदिप्स विरुद्ध खेल्दा जम्मा एकदम यो झिनो स्कोर क्या, मनिष डाङ्गेजीले गोल हान्नु भएको थियो होइन। सो 1-0 भएको थियो 86 मिनटमा, that was exciting. ए जित्यो, डिफेन्डिङ च्याम्पियन थियो मालदिप्स, अनि मालदिप्सको होम ग्राउन्डमा गेम छ, त्यहाँ जित्यो। सेकेन्ड गेम 3-2, 3-2 एकदम क्लोज स्कोर हो नि त, ल त्यहाँ नेपालले श्रीलङ्कालाई जित्यो होइन।
एकदम।
ओके, अब झन् इन्डिया विरुद्ध चाहिँ खतरा हुन्छ है भन्ठानेको, अब त्यहाँ फिस्स भयो, मन खिन्न भयो होइन।
अह अह
बट now मलाई चाहिँ एकदम एक्साइटिङ भनेको चाहिँ साँच्ची नै भने चाहिँ प्रेसर वाइज चाहिँ बङ्गलादेश विरुद्ध नै थियो क्या, because the pressure was such, you're out of the tournament होइन, you lose, you're out of the tournament and you are losing भनेपछि त त्यो त अब मुटुले त मुटुमा ढ्याङ्ग्रो ठोकिहाल्यो नि।
अह अह यदि त्यो जितेन भने, oh my God. अह त्यो डरलाई चाहिँ कसरी थाम्न सकियो नि होइन, म भए चाहिँ त्यहाँनिर एकदमै आत्तिएर के गरौँ, नङ टोकेर नङै बाँकी हुँदैन थियो होला होइन।
हो तपाईँको I don't know whether तपाईँको त्यो I bite my, धेरैजना I think फ्यान्सहरूको त्यो बानी हुन्छ होइन, यसरी किटी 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 किटी,
Oh my God. Yes, यो दसैँको त टाइम छँदैछ अमनजी होइन, र साथै फुटबल पनि एउटा यस्तो स्पोर्ट्स हो जसले चाहिँ मान्छेलाई सँगै ल्याउँछ भनौँ न होइन, It brings people together.
सो त्यो हुन्छ एकदम। अनि even people, culture as well and religion as well होइन। फुटबल हेज नो रिलिजन होइन। अब हाम्रो अब्दुल्लाजी सायद उहाँको रिलिजन फरक होला, हाम्रो म्याक्सिमम् खेलाडीको रिलिजन फरक होला, हाम्रै खेलाडी बिच पनि रिलिजन फरक होला होइन।
एकदमै एकदमै।
बट that particular डल्लो, that भकुन्डो brings such good harmony with so many different class, creed, community.
अह
It makes us realize ki we're just human beings. At the end, it's just that. होइन?
एकदमै।
के अरे, I think हामीसँग अघि हाम्रो प्राइम न्युजमा भूतपूर्व क्याप्टेन, भूतपूर्व नेसनल प्लेयर, भूतपूर्व सुपरस्टार भन्छु म चाहिँ होइन, नेपाली फुटबल जगतको र साग गेम्स अन्तर्गतको फुटबल जुन प्रतियोगिता हुन्छ, उहाँले, I'm talking about Raju Kaji Shakya, Raju Kaji Shakya दाईले चाहिँ as a player gold medal, as a captain gold medal अनि as a coach gold medal जित्नु भएको छ क्या।
Wow.
So he is that rare person, होइन।
Oh, wow.
अनि राजुकाजी शाक्य दाई चाहिँ हाम्रै प्राइम टेलिभिजनको प्राइम न्युजमा दिउँसो 2 बजे आउनुभएको थियो। उहाँसँग चाहिँ हाम्रो समाचार वाचिका सुषमा श्रेष्ठजीले चाहिँ कुराकानी गर्नुभएको थियो। राजुकाजी दाईले उक्त समाचारको अन्तर्वार्तामा के भन्नुभएको थियो एकचोटि हामी हेरौँ न।
अब खुलेर खेल्ने, मजाले खेल्ने हो, कुनै टेन्सन नलिकन मजाले खेल्ने हो, भारतलाई हराउने हो होइन। त्यो कुनै प्रेसरै नलिने, किन कोचको पनि प्रेसर नलिनु भन्ने छैन। हामीले जित्नु छ, एउटा इतिहास बनाउनु छ हामीले। त्यसले गर्दा खेलाडीले चाहिँ के हुनु पऱ्यो भने फुटबल चाहिँ कस्तो हुन्छ, 90 मिनटमा केही पनि हुनसक्छ, हामीले केही पनि हुनसक्छ होइन। हामीले जस्तै भने डिफेन्स खेले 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 लास्टमा हामीले एउटा गोल हानेर जित्नु पनि सक्छौँ। तर पनि हामीले चाहिँ हाम्रो फुटबलको लागि चाहिँ भविष्य हामीले जानुपर्छ भने हामी सधैँ दबेर नखेलौँ। हामीले पनि बेला बेलामा चाहिँ यिनीहरू इन्डिया भैँको त होइन नि त।
त्यसले मानसिक रूपमा चाहिँ कतिको प्रभाव पार्छ? किनभने धेरै पटक एउटै टिमसँग हार्दै गर्दाखेरि यो पटक पनि मलाई हाम्रो टिमले हार्छ कि भन्ने एउटा मनोविज्ञान भनौँ न, त्यसले प्रभाव पारिरहेको हुन्छ। खेलाडीहरूमा त्यो दबाब कतिको रहन्छ मैदानमा हुँदाखेरि?
अनि कोही कोही खेलाडीमा हुनसक्छ डराउने डर पनि हुन्छ, इन्डिया यस्तो छ, बेटर सुनिल छेत्री छ भन्ने पहिला त्यस्तो कोही खेलाडी पनि हुनसक्छ, तर त्यो चाहिँ लिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने पहिला सुरु सुरु हामी नेपालमा सुरु सुरुमा आउँदा हामीलाई पनि कोही खेलाडी देख्यो भने, जस्तै नेपालको खेलाडीको नाम कोही आउँदाखेरि हामीलाई चाहिँ ओहो के हो भने, जब हामी तिनीहरूसँग खेलिसकेपछि वास्तवमा केही पनि होइन नि त, हामी बराबरै हो, केही कुरा माथि होला उनीहरूको कोही कुरा राम्रो। जस्तै भन सुनिल छेत्री चाहिँ एउटा राम्रो स्ट्राइकर छ, अब अहिलेको साफ च्याम्पियन चाहिँ स्कोर उसकै नै छ होइन, उसलाई झन् इन्टरनेसनलमा अब 79 कति स्कोर भइसक्यो भनेपछि सुनिल छेत्री डेन्जर छ भने त्यो एरियामा चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ आज एकदम विचार गर्नुपर्छ, सुनिल छेत्रीलाई चाहिँ त्यो एरियामा माग गर्नुपर्छ आज, किनभने
अब यहाँ अझ तपाईँले सुनिल छेत्रीको धेरैचोटि नाम लिइसक्नुभयो। आजको खेलमा अर्थ राख्दै गर्दाखेरि एक त हाम्रो प्रशिक्षक अलमुताइरी पनि पछाडि बस्नुपर्ने स्थिति आयो, फेरि अञ्जन विष्टले पनि खेल्न नपाउने स्थिति, त्यो हेर्दै गर्दाखेरि त्यसले थप दबाब सृजना गर्ने परिस्थिति पनि देखिन्छ।
हजुर भन्नुभयो। दबाब भन्दा पनि अब कोचको जुन लाइनमा, जुन टेक्निकल लाइनमा बसेर चाहिँ कोचहरूले जुन इन्स्ट्रक्टर दिइरहेको हुन्छ हामीलाई चाहिँ होइन, अब त्यहाँ के भइरहेछ भन्ने कुरा जुन कोचले दिइरहेको हुन्छ त्यो चाहिँ मिस हुने भएकोले चाहिँ अलिकता त्यहाँ चाहिँ हुन त अब हाम्रो नेपालको त इन्डिया कोच पनि बाहिर छ आज होइन।
कसरी
अनि अर्को चाहिँ अञ्जन विष्टको चाहिँ अब अहिले एकदम राम्रो फर्ममा छ, अञ्जन विष्ट एकदम राम्रो खेलिरहेको छ। त्यो अञ्जन हुँदाखेरि पनि अपोनेन्ट टिमलाई चाहिँ धेरै डेन्जर हुन सक्थ्यो होइन।
नेपाली खेलाडीहरूलाई भन्नै पर्ने कुरा के छ आजको दिनमा?
म त के भन्छु भने बाहिर आरामले खेल्नु, खुस छ, कुनै टेन्सन नलिकन खेल्ने, मजाले खेल्ने र कोचले दिएको जुन ड्युटी छ त्यो चाहिँ एकदम 100% होइन 200% तिमीहरूले त्यो काम गर्नुपर्छ र कोचले दिएको भन्दा पनि तिमीहरू अझै बेटर गर्नु सक्छौ भने त्यो अझै प्लस पोइन्टहरू हुन्छ होइन। त्यसले गर्दा तिमीहरू एकदम कुनै टेन्सन नलिकन हामी जित्छौँ, 100% हामी जित्छौँ भनेर मिहिनेत गरेर खेल्ने हो। तिमीलाई मेरो यही शुभकामना छ भाइहरूलाई।
Raju Kaji Shakyaji, I am a huge fan of him. He has done so much for football and hats off to you Raju दाई। राजुजीले एज अ प्लेयर इन्डिया विरुद्ध कतिचोटि खेलिसक्नु भएको छ होइन। अनि specially remember SAARC games, 6th SAARC गेम्सको final, SAARC गेम्सको final छ। अनि that was I think 1999 6th SAFF games होइन।
राम राम।
अनि अन्तिम गेम क्या, त्यो होल सार्क गेम्सकै अन्तिम गेम फुटबल, ओके, फाइनल पुगेको छ नेपाल इन्डिया। त्यो सिचुएसनमा के भएको थियो भने नेपालसँग एउटै पनि गोल्ड मेडल थिएन। नेपालले स्विमिङ, एथलेटिक्स, बास्केटबल, भलिबल केहीमा पनि गोल्ड मेडल ल्याउन सकेको छैन।
केहीमा पनि।
That's the last game of the whole SAARC games. अनि इन्डिया विरुद्ध छ। अनि सबैजना अफिसियल्सदेखि अध्यक्ष सबैले हुन्छ नि, राजु दाई क्याप्टेन होइन, राजु दाईलाई चाहिँ देशको इज्जतको कुरा छ। अहिलेसम्म नेपालको गोल्ड मेडल चुकेको छैन सार्क गेम्समा, जित्नुपर्छ राजु भनेपछि राजु दाईदेखिका त्यति बेलाका सुपरस्टारहरू मणि शाह, बसन्त गुरुङ, उपेन्द्र मान सिंह होइन, राजेश मानन्दर दाई, त्यति बेला सिनियर दाईहरू हामीले यसरी त्यो रगत उम्लेको थियो अरे कि होइन, आज चाहिँ इन्डियालाई जित्ने हो भनेर।
जित्ने भनेर।
अनि That particular गेममा नेपालकै हिस्ट्रीको one of the best goal भएको छ मणि शाह दाईको फ्री किक। अनि त्यो फ्री किकले गर्दाखेरि गेम एक्स्ट्रा टाइममा पुग्यो। एक्स्ट्रा टाइममा गोलकिपर मेरा साथी पनि हुन् उपेन्द्र मान सिंह, पछि उनी कप्तान पनि भए नेपालका गोलकिपर, उनले बचाइदिए। त्यसपछि एकजना प्लेयर हुनुहुन्थ्यो त्यति बेला बसन्त गुरुङ, स्ट्राइकर नेपालको, उहाँले त्यो गोल गरेपछि मैदानमा नेपालीहरू खुसीले यसरी बाढी लाग्यो नि त्यहाँनिर। That was our only gold medal and so Raju Dai was the captain of the team.
So it must have been so much pressure के हुन्छ नि, किनकि देशको नाम अगाडि बढाउनुको लागि चाहिँ उहाँको काँधमा छैन, त्यो सोचेर नै कतिको डर र प्रेसर आउँछ होला होइन।
एकदम अब यस
एन्ड लाइक हामी अहिले सोच्न सक्छौँ कि अहिले हाम्रो जुन टिम, नेपाली टिम हुनुहुन्छ आजको फाइनल म्याचको लागि कतिसम्मको मेन्टल्ली हुन्छ नि उहाँहरूलाई स्ट्रेस भइरहेको छ होला भनेर होइन।
प्रेसर छ या एकदम।
सो
अनि specially we have very young guys as well होइन।
एकदमै
हामीसँग त्यो मनिष डाँगी, हाम्रो घला आयुष घलान भाइ, they are like starting up, just starting up teens भनौँ न, टिनेजर्सहरू होइन। त्योभन्दा अलिकति माथि एज पुगिसकेका पनि जस्तो अनन्त तामाङहरूको कामले पनि एकदम उनीहरू 30 प्लसका केटाहरू पनि होइन, 25 26मा अल्झिरहेका केटाहरू हुन्। So this Nepali team is relatively a very young team and I believe उनीहरू चाहिँ guided by Rohit Chand is one of our यो करेन्ट एराको one of the best player that Nepal has produced हो रोहित चन्द। उहाँ हुनुहुन्छ एउटा गाइड गर्ने र उनको पछाडि तपाईँको बेस्ट प्लेयर हुनुहुन्छ किरण चेम्जोङजी and he is the pillar क्या, this guy is the pillar होइन। पछाडि आइज गोल हामी बचाउँछु म टाइपको क्या होइन। सो किरण त्यहाँ पछाडि हुन्जेलसम्म चाहिँ लाइक एकदम सबै देशलाई नै आश लाग्छ कि बचाउँछ यार केटोले, ज्यान फाल्छ भनेर चाहिँ।
सो उहाँ दुईजनामा चाहिँ एकदमै भरपर्दो कुरा भइसकेको छ।
या
वेल यस, अहिलेको लागि चाहिँ we have a caller.
call है हामीसँग अभिनव जोशीजी हुनुहुन्छ।
Yes.
Abhinav Joshi is a very famous football commentator of Nepal and he follows football rigorously. So he's got all the details that you want to ask. हाम्रो भाइ अभिनवजी हुनुहुन्छ। Abhinav, are you online? Hello Abhinav, फेरि कल रोकिएको, call ended भयो। So we might get back to Abhinav in about a second. We were talking about the enthusiasm of Nepal होइन।
एकदमै
अनि स्पेसली म तपाईँलाई पनि कस्तो रिक्वेस्ट गर्छु भने कुनै दिन यदि नेपालको गेम रङ्गशालामा भइरहेको छ भने जानुहोस् होइन।
एकदमै।
त्यो त्यति बेला त तपाईँको त्यो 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 रगत यसरी उम्लिन्छ नि होइन। त्यो मान्छेले फिल गर्नु जरुरी छ क्या एकचोटि। Then you feel त्यो राष्ट्रियता, म नेपाली, म हार्नुहुन्न, म जित्नुपर्छ, त्यो भावना चाहिँ तपाईँले त्यो अब अहिले त कतिजना अट्ला, 27-28 हजार मान्छे अट्ला त्यो स्टेडियममा। पहिला पहिला त 40,000सम्म अटेको अवस्था थियो होइन, अलिकति एक्सटेन्डेड ठुलो थियो। त्यति बेला म सानै थिएँ, म छु त्यो स्टेडियममा धेरैचोटि त्यो अवस्थामा म छु। यसरी उम्लिन्छ नि अभिलाषाजी, then you feel you're Nepali.
Wow, so I'm waiting for that day होइन। ल होपफुली फेरि पनि नेपालले चाहिँ होस्ट गर्न पाए हुन्थ्यो।
कुनै
वेल प्रिभियसली एउटा टाइममा नेपालले पनि होस्ट गरेको नै थियो।
थियो त्यति बेला एकदम जोस जाँगर थियो।
यस, साफ गेम चाहिँ।
And one of the commentators in those games was Abhinav Joshi and he is online. Hello Abhinav,
Alright.
Hello Dai, happy Dashain.
hello, how are you? Happy Dashain brother.
All good Dai, happy Dashain Dai.
All good, happy Dashain. मसँग यहाँ अभिलाषा बहिनी पनि हुनुहुन्छ।
Namaste.
हजुर, hi Abhilasha,
And hello, welcome to our show, Hello Prime.
thank you so much. Pleasure is mine. Thank you so much.
ल brother, I will get straight to the question है। अब आज जित्छ कि जित्दैन भन त?
To be very honest, I am very skeptic आजको गेमलाई लिएर because we are missing very important player in Anjan Bista.
की player एकदम एकदम
अनि स्पेसली आज अल्मुताइरीको सस्पेन्सनले गर्दाखेरि जुन ट्याक्टिकल फ्लेक्सिबिलिटी नेपालले टुर्नामेन्टभरि देखाइरहेको थियो, that won't be there.
Okay.
My heart tells me that I'm going to win, but my brain doesn't support त्यो कुरालाई चाहिँ। किन भन्दाखेरि आज जुन नेपाल जुन फ्लेयरमा खेलिरहेको थियो, स्पेसली अन्जनको गोल स्कोरिङ एबिलिटी, जुन उसको भर्सिटिलिटी थियो अट्याकमा, स्पेसली आज अट्याकलाई नै बढी प्रायोरिटाइज गर्नुपर्छ to win the game today, होइन? सो I think
अस्तिको जुन Nepal र इन्डियाको गेम हेर्दाखेरि त अब हामीले बुझिहाल्यो, it was a tactical move to go for a draw, it's fine होइन। आज त्यसमा स्पेसल चेन्ज, ल अन्जन पनि नहुँदाखेरि अब चेन्ज हुनुपर्ने के देख्छ?
हजुर भाइ,
Do you see Mahesh Dangi coming in right from the very first minute? What do you see the change?
I think Manish has proven himself in the course of time, किनकि हामीले नेपाल भर्सेस इन्डिया जुन नेपालमा भएको थियो, त्यो गेममा पनि हेऱ्यौँ, मनिष डाङ्गीको पर्फर्मेन्स वाज भेरी गुड, होइन? अनि अघिल्लो खेलमा पनि जुन मनिष डाङ्गीको जुन पर्फर्मेन्सेसहरू, स्पेसली जुन एउटा स्पेसिफिक पिरियड टाइममा अथवा लिमिटेड टाइममा उसले पर्फर्मेन्स दिएको छ, that has been very good. Manish should be starting today in the right flank आज, on the left flank आज, किनकि अन्जनको पोजिसन हो र राइट फ्ल्याङ्कमा आयुष आज स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
So you still think कि नवयुग खेल्नुपर्छ कि पर्दैन?
But the main important thing today is bench चाहिँ कतिको स्ट्रङ छ आज, बेन्च कतिको इन्फ्लुएन्सियल हुनसक्छ, जुन चाहिँ एउटा ट्याक्टिकल फ्लेक्सिबिलिटी नेपालले देखाउन सक्छ, त्यो कटिङ एज चाहिँ हुनसक्छ कि हुँदैन भन्ने कुरालाई चाहिँ आज फोकस गर्नुपर्छ जस्तो लाग्छ नेपालले।
So
Sunil Bal is a very good option from the bench, जो चाहिँ was very good in set pieces र नेपाल आज डिफेन्डिङ खेल्दै गर्दाखेरि चाहिँ सेट पिसमा ध्यान दिनको लागि चाहिँ I think players like Sunil Bal and Santosh Tamang, who might come in the latter stages of the game, I think त्यो कुरा चाहिँ कटिङ एज हुन्छ जस्तो लाग्छ दाइ।
okay,
नेपालले अब हेड टु हेड, अब भनौँ न फेस टु फेस नेपाललाई चाहिँ अट्याकमा बिट गर्न चाहिँ इन्डियालाई गाह्रो होला। So I think Nepal should try to neutralize the game first and then only try their luck आजको दिनमा चाहिँ।
you have some questions as well.
अभिनवजी।
हजुर,
हजुर, सो यहाँले त भन्नुभयो कि कस्तो तरिकाले चाहिँ आज खेल्नुपर्छ नेपालले भन्ने हिसाबमा चाहिँ यहाँको विचारमा चाहिँ नेपाल टिमले चाहिँ कस्तो तरिकाले प्रिपेयर गरिरहेको छ जस्तो लाग्छ त यहाँलाई, साइकोलोजिकल वेमा र फिजिकल वेमा पनि?
Psychological.
फिजिकली भन्ने हो भने चाहिँ I think Nepal specially जब नेपालले दुबईमा ट्रेनिङ गरेको थियो, त्यो टेम्परेचर एडाप्टेबिलिटीको लागि सायद जुन ट्रेनिङ गरेको थियो, त्यो चिजले गर्दाखेरि मालदिभ्सको टेम्परेचरमा खेल्नको लागि it's not been that hard नेपालको लागि चाहिँ स्पेसली, होइन? त्यो टेम्परेचर कम्प्याटेबल नै भएको छ, एडाप्ट नै भएको छ त्यो टेम्परेचरमा। तर साइकोलोजिकल कुरा गर्ने हो भने चाहिँ नेपालको जुन ब्रेन हुनुहुन्छ अब्दुल्ला अलमुताइरी आज is missing. So त्यो कारणले गर्दाखेरि चाहिँ केही एउटा चाहिँ भनौँ न एउटा कन्फिडेन्स डाउन हुने चान्सेस चाहिँ हुनसक्छ। बट I think आजको दिनमा चाहिँ the leaders in the field, specially Kiran Chemjong भनौँ अथवा experience players like Ananta Tamang, let's say who's leading from the back, and specially Rohit Chand, जो चाहिँ भनौँ न who's been an influential player throughout the tournament अनि उहाँको एक्सपिरियन्स नेपाललाई काम लागिरहेको छ। उहाँहरूले चाहिँ आज लिड गर्नुपर्छ आफ्नो टिमलाई। अन the field उहाँहरूले लिड गर्न सक्नुभयो भने चाहिँ then there will be a psychological neutrality or let's चाहिँ साइकोलोजिकल एउटा चाहिँ ब्याकअप भनौँ न नेपालको लागि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। एन्ड स्पेसली आज if Abdullah Al-Mutairi will not be there, Kiran Shrestha, the assistant coach, will be taking charge of the technical field. र he has been a tremendous coach. नेपालको जुन यो डेभलपमेन्ट छ, उहाँको हात पनि त्यति नै इक्वल छ। सो I think किरण श्रेष्ठको लागि पनि एउटा च्यालेन्ज हो आज कि एउटा नेपालको एउटा एकदमै इलाइट स्टेजमा, एउटा चाहिँ टप लेभलमा आफ्नो टिमको जुन फिलोसफीलाई मेन्टेन गर्ने उहाँको लागि पनि एउटा चाहिँ च्यालेन्ज रहेको छ। सो साइकोलोजिकली केही हिन्डरेन्सेसहरू चाहिँ छ नेपालको लागि, नभएको त होइन, but it's Nepal versus India अनि नेपाललाई त्यो इभेन्टमा, त्यो सिचुएसनमा र त्यो जुन अरिनामा चाहिँ I don't think any मोटिभेसनहरू चाहिँ चाहिन्छ। It's do or die for today, but having said that, Nepal should play cautiously र आफ्नो स्टेबिलिटी, आफ्नो त्यो कहिलेकाहीँ त्यो इमोसन्समा बगेर sometimes it can backfire. Specially हामीले पछिल्लो गेममा हेऱ्यौँ इन्डियासँग भएको गेममा कि नेपाल वाज भेरी भनौँ न neutral in around the game अनि लास्टमा चाहिँ अलिकति कम्पोजर गुमाएर गोल खान पुगेको थियो। सो त्यो कम्पोजर गुमाउनु हुँदैन। I would say as an analysis, मैले एनालिसिस गर्ने हो भने चाहिँ Nepal should try to play for a draw and go for the penalties भन्छु म आज, किनकि if you try to go ahead, then there are chances you might get back, होइन? तर त्यति भन्दा भन्दै Nepal should try to score as well र I think पहिला कसियसनेसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो जुन इमोसन छ Nepal versus India, हामीले कहिले हजुर
Okay, one point from my side है त, वान पोइन्ट फ्रम हाम्रो, मैले स्पेसली यो गेमहरूमा अहिले रिसेन्ट गेमहरूमा याद गरेको चाहिँ अनन्त, पुजन र रोहित चन्द एकैचोटि तिनजना खेल्दाखेरि चाहिँ त्यो स्टेबिलिटी छ नि is very strong.
हजुर हजुर हजुर
अनि अस्ति पुजन नहुने बित्तिकै अलिकति त्यहाँनिर खड्को भइहाल्यो क्या। Do you feel that as well?
हजुर। Of course, Pujan has been a very pivotal player in our team set, होइन? स्पेसली जुन फिलोसफीमा अब्दुल्ला अल मुतारीले नेपाललाई खेलाइराखेको छ, हामीले चाहिँ जुन चाहिँ स्पेस अप्टिमाइजेसन भन्छौँ, ग्वार्डियोलाको जुन के भन्छ स्पेस अप्टिमाइजेसन फिलोसफी छ, त्यसमा चाहिँ
Yeah, हो, that particular. अनि आज पनि पुजन नहुने सिचुएसन आउन सक्छ होइन, यदि उनी फिट भएनन् भने?
हजुर, आज आउन सक्छ। अब पुजन is available today, आज पुजनले खेल्छ। सो I think एउटा कुरा चाहिँ अभाइलेबल इन the sense कि अब ट्रेनिङमा अब अहिले let's चाहिँ वार्मअपसम्म त थाहा हुन्छ, last time he got injured in the training, let's say वार्मअपमा चाहिँ इन्जर्ड भएको थियो। आज hopefully we should have Pujan आज, तर we can not say until the final fitness training, final fitness टेस्ट नभएसम्म हामीले भन्न सक्दैनौँ। If Pujan plays, it's huge boost for Nepal, किनकि जुन एउटा स्टेबिलिटी पुजनले दिन्छ डिफेन्सलाई, the three man back, specially त्यो डिस्ट्रिब्युसनको एस्पेक्टमा जुन कभरिङ the defenders, जुन एउटा एक्स्ट्रा स्टेबिलिटी दिन्छ, त्यो कारणले गर्दाखेरि एउटा टिमलाई ड्राइभिङ फोर्स बन्न सक्छ जस्तो लाग्छ।
Okay.
मोडर्न टिम्सहरूमा हामीले हेर्छौँ भने there is a very good leader at the back who can take charge of the hits भनौँ न, जुन चाहिँ अपोजिसनको हिट भनौँ, अपोजिसनको जुन अट्याक हुन्छ, त्यो चिजलाई न्युट्रलाइज गर्नको लागि एउटा डिफेन्सिभ मिडफिल्डरको एकदमै ठुलो रोल हुन्छ, and that is Pujan Uparkoti for us. र आजको दिनमा पुजनको रोल एकदमै एकदमै धेरै छ, because India is coming out with all its force. Last time specially नेपालले जब हार बेहोरेको थियो इन्डियासँग, त्यति धेरै अट्याकिङ थिएन, बट स्पेसली मालदिपसँगको जितपछि India is extra energize, high मोरालमा छ, so they are coming with all their might today. So त्यसको लागि चाहिँ Nepal should be very stable, very resolute in the defense, र त्यसको लागि चाहिँ Pujan Uparkoti is the must. अनि त्यस्तै गरी रोहित चन्दको डिफेन्सिभ रेस्पोन्सिबिलिटी पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। He has been used in attacking roles, specially in games like Sri Lanka अनि बङ्गलादेशको गेममा पनि he was seen in attacking roles, तर आज रोहित चन्दको चाहिँ डिफेन्सिभ रोल बढी हुन्छ जस्तो लाग्छ, which is very very important for Nepal today.
You have anything?
अभिनवजी, सो यहाँ चाहिँ कतिको होपफुल हुनुहुन्छ भन्ने कुरा पर्सेन्टेज बेसिसमा दिन सक्नुहुन्छ होला हामीलाई अहिले?
हजुर, I think 50-50 भन्छु म चाहिँ होइन यो विषयमा, किन पनि भन्दाखेरि अघि मैले भने जस्तै my heart says Nepal is going to win, but my brain doesn't agree भनेर।
50-50।
तर having said that, Nepal should win today, किनकि एउटा हिस्टोरिकल अपर्च्युनिटी हो। After 28 years Nepal has got to the final, र नेपालले अहिलेसम्म साफ च्याम्पियनसिप जितेको छैन, so that is a opportunity in hand आजको दिनमा। त्यो एउटा मोटिभेसनले गर्दाखेरि चाहिँ नेपाल should win भन्छु म चाहिँ, बट हामीले त्यसलाई चाहिँ अब भनौँ न डेटामा अथवा एनालाइटिकल ब्रेकडाउन गर्ने हो भने चाहिँ that chances are very low. But having said that, I'm rooting for Nepal. Nepal चाहिँ आज जित्नुपर्छ, तर त्यति भन्दा भन्दै अहिले चाहिँ 50-50।
एकदमै। सो अभिनवजी, यहाँलाई चाहिँ के लाग्छ कि इन्डियाले चाहिँ नेपाल टिमलाई कतिको स्ट्रङ कम्पिटिटरको रूपमा लिएको छ कि छैन जस्तो लाग्छ त यहाँलाई चाहिँ?
I think yes, Igor स्टिम्याकले जब नेपालसँग भएको गेम थियो, नेपालमै भएको game, he came up and said कि नेपाल हामीले जुन हिसाबले सोचेको थियौँ, जुन हिसाबले हामीले उहाँहरूलाई प्रेडिक्ट गरेको थियौँ, त्योभन्दा धेरै राम्रो भएको रहेछ। इगोर स्टिम्याक जो प्रशिक्षक हुनुहुन्थ्यो इन्डियाको, उहाँले भन्नु पनि भएको छ पब्लिकमा नै कि नेपाल भन्ने टिम चाहिँ एकदमै डेभलप भइसकेको अथवा नेपालको फुटबल चाहिँ एकदमै डेभलप भइसकेको हामीले पाएको छौँ र नेपाललाई लाइटली त लिएको छँदै छैन इन्डियाले, because अघिल्लो जुन खेल थियो 1-0 भएको गेममा पनि there were instances, there were moments where India was scared नेपालसँग, नेपालको अट्याकसँग they were trying to be cautious होइन। एउटा एक्स्ट्रा एज आज नेपालको लागि के हुन्छ भन्दाखेरि Subhasish Bose, the defender, center back of India, is suspended as well.
Oh.
So त्यो कुरामा पनि इन्डियाले एउटा एक्स्ट्रा कसियसनेस देखाउनेछ आज। They will trying to defend better. India नेपालको अट्याकसँग एकदमै फेमिलियर छ इन्डिया, अनि they have not taken Nepal any lightly. नेपाललाई कहिले पनि इन्डियाले कुनै पनि सिचुएसनमा लाइटली लिएकै छैन, किनकि they know that नेपालीहरूको राइभलरी जुन इन्डियासँग छ, that is going to be very भनौँ न एउटा एनिग्मेटिक हुन्छ नेपालीहरूको लागि र नेपाललाई चाहिँ ड्राइभ गर्छ त्यो चिजले भनेर they are aware about it. So they are very cautious र उहाँहरूले चाहिँ जहिले पनि नेपाललाई चाहिँ एउटा हेभी अपोनेन्ट, एउटा चाहिँ एकदमै राम्रो प्रबल प्रतिद्वन्द्वीको रूपमा लिएको छ।
All right. Thank you so much, Abhinavji. We shall all root for Nepal today, and we shall win one SAFF Football Championship once in our lifetime. This is the chance in our lifetime. All right. All the best to all of us.
Absolutely.
Thank you so much, brother. Thank you so much. That was Abhinavji. He's a bit, yes, he's cautious.
Yes.
50-50 भनिराख्नु भएको छ। He's a smart guy and who is trying to read the game. I'm more a passionate guy. I read from my heart.
So तपाईँले भन्नु पर्यो भने चाहिँ पर्सेन्टेज अनुसार चाहिँ कतिको होपफुल हुनुहुन्छ त?
In reality भनौँ, in reality भनौँ, in reality चाहिँ I see 60% in favor of India, right?
110 नै जान्छ क्या? Yes, in reality. Why is that so?
तर कसरी होइन, इन्डियाको खेल्ने तरिका यो जुन चारवटा गेममा र there is a theory in football. के भयो, के हुन्छ भने तपाईँले कुनै पनि टुर्नामेन्ट खेल्न जाँदाखेरि, तपाईँ वर्ल्ड कप खेल्न जानुभएको छ अरे, तपाईँले फर्स्ट गेम 8-0 10-0 जित्ने होइन क्या, बुझ्नुभयो नि? तपाईँले अन्तिम गेम चाहिँ जित्नुपर्छ क्या। तपाईँले 8 गेम 8-0 पहिलो गेम जित्ने, दोस्रो गेम 4-0, तेस्रो गेम र चौथो गेम हारे भएन त, आठौँ गेम पो जित्नुपर्ने छ त, होइन? त्यस कारणले गर्दाखेरि इन्डियाको के भएको छ, उसले फर्स्ट टु गेम्स ड्र गर्यो, नेपाल विरुद्ध कमब्याक गर्यो, जित्यो। त्यसपछिको नेक्स्ट जुन जुन भाइटल गेम थियो मालदिप्स विरुद्ध, त्यो पनि जित्यो भनेपछि they are picking क्या। वेयर नेपाल चाहिँ के भयो, they started from the एभरेस्टको टपबाट दुई गेम ब्याङ ब्याङ जित्यो, त्यसपछि स्वाट्टै तल झऱ्यो, होइन? Now They try to again come up क्या। त्यो रोपबाट झऱ्यो, त्यो रोप बिस्तारै चढ्दैछ, बङ्गलादेश विरुद्ध अलिअलि चढेर यहाँ पुग्यो। Now they are trying to go up where India is already up there.
Up.
So त्यो हिसाब
So यो एउटा स्ट्राटेजी र प्लान नै भनौँ न इन्डियाको चाहिँ होइन, फाइनल म्याच चाहिँ एकदमै दमदार तरिकाले जित्नको लागि, while Nepal played with full enthusiasm भन्ने तरिकाले। वेल, अहिले चाहिँ हामी ब्रेकतर्फ जाने बेला भएको छ।
स्योर,
वेल, स्वागत छ यहाँलाई फेरि पनि यो सर्ट कमर्सियल ब्रेकपछि। You all are watching Prime Times HD Hello प्राइममा र आज चाहिँ हामीले कुराकानी गऱ्यौँ साफ च्याम्पियनसिप फुटबलको नेपाल भर्सेस इन्डियाको म्याच जुन हुन गइरहेको छ आज राति 8:45मा। र यस मसँग चाहिँ अमनजी सँग आज चाहिँ निकै रमाइलो भयो मलाई चाहिँ। म साँच्ची भन्दा हो भने चाहिँ मलाई यति मजा आयो, आजको सो एक मिनटमा चुट्कीमा बित्यो जस्तो लाग्यो है त मलाई चाहिँ। So it's always fun to talk about football and specially त्यो पर्सन हुनुहुन्छ जसलाई चाहिँ फुटबलको बारेमा धेरै कुरा थाहा छ, फुटबल नै आफ्नो लाइफको तरिकाले लिनुभएको छ, उहाँसँग झन् बसेर आज सो गर्न पाउँदाखेरि चाहिँ I am so honored actually.
Honour त होइन, I am with beautiful Abhilasha, त्यही भएर र it's been fun. अब आजको game obviously Nepal versus India. Let's all pray for Nepal, let's all support Nepal. हामी आफ्नो ठाउँमा, तपाईँ रेडियोकोमा, टिभीमा कहाँ अगाडि हुनुहुन्छ, आफ्नो मन मस्तिष्क देशको लागि, टिमको लागि लगाउनु होला। This is Dashain time, त्यसै त ब्लेसिङ टाइम छ हाम्रो लागि होइन। सो हामी सबैको जोस जाँगर हाम्रो खेलाडीहरूमा पुगोस्, हाम्रो टिममा पुगोस् र पोजिटिभ रिजल्ट आओस्, नेपालले ट्रफी उठाओस्।
एकदमै। यस, एक्ज्याक्टली। र यो एक्साइटमेन्ट र यो इन्थुजियाजमको साथ आज हामी हेर्नेछौँ बेलुका म्याच सबैजना मिलेर, अलमोस्ट सबैजनाले हेर्नुहुन्छ, बच्चादेखि यङ एन्ड ठुलो मान्छे एन्ड ओल्ड सबैले हेर्नुहुन्छ भन्ने मलाई चाहिँ आज आशा लागेको छ है त। सबैजना सँगै पनि हुनुहुन्छ। सो आज चाहिँ निकै रमाइलो हुनेछ र हामी भोलि पनि फेरि पनि आउने नै छौँ हेलो प्राइममा चाहिँ।
Definitely.
So फेरि पनि यसै विषयमा चाहिँ कस्तो भयो भन्ने तरिकाले हुन्छ नि रिजल्टमा चाहिँ हामी फेरि पनि कमेन्ट गर्ने नै छ, हाम्रो कुराकानी हुने नै छ। आजको लागि चाहिँ I guess we have to say goodbye.
Goodbye and good luck to the Nepal national football team.